यो चाहिँ डेमोक्रेसी चाहिँ ल्याउने चाहिँ सिक्किमको आज अन्यायमा परेको समुदायले डेमोक्रेसी ल्याएको यो। त्यो अन्यायको लागि बोल्दाखेरि नै सिक्किममा डेमोक्रेसी आएको यो। अब यो लोकतान्त्रिक पद्धतिमा चल्ने राज्य भएको छ। राजतन्त्रको केही सामन्ती व्यवस्था र सामन्ती सोचहरू छ होला अझै अवशेषहरू। कसलाई भनेको? सालाको मतलब के हो, मिनिङ के हो? सोनाम लामाज्यूले बताउनु होइन भने सिक्किमको जनता, सारा जनताले सुनिरहेको छ। यो नामग्याल डाइनेस्टी होइन, यो नामग्याल वंशले राज गर्ने यो अहिले सिचुएसन छैन यो सिक्किममा। हिजो त नामग्याल राजाको आडमा धेरैले के के गरे होला सिक्किममा। त्यसले गर्दाखेरि चाहिँ यसरी मुख छाडेर तिमी कसलाई धम्की दिनु खोजेको साला भनेर? तिमीले कि आफ्नै सरकारलाई ब्ल्याकमेल गर्नु खोजेको हो कि धम्की दिएको हो कि तपाईँले सिक्किमको अरू कम्युनिटीलाई धम्की दिनु खोजेको हो कि कसलाई भनेको? बौद्ध धर्मावलम्बीहरूको आस्था रहेको के तपाईँको एउटा सङ्घ सिट हो त्यो। त्यो सङ्घ सिट कति पवित्र छ तपाईँको त्यो शब्दमा, तर व्यवहारमा हाम्रो सोनाम लामाज्यूले देखाउनु हुँदैछ यो सङ्घ सिट के हो भनेर। आज उहाँ चिफ मिनिस्टर हुनुमा बीजेपीको आशीर्वाद छ अनि बीजेपीलाई खुसी बनाउनुमा चामलिङ साहबको पनि हात छ है, र यताबाट बीजेपीलाई खुसी बनाउनुमा गोले साहबको पनि हात छ। र यी दुईटै दुई भाइ नै एक हल गोरुको रूपमा म आज पनि फेरि भन्दैछु बीजेपीको जुवाभित्र छ। हाम्रो डिटी लेप्चाज्यूले एउटा रहस्य खोल्नु भएको छ। अहिलेसम्म सिक्किमको जनताहरूलाई अन्यलता थियो, स्पष्ट थिएन। त्यो चाहिँ के हो भने एसडिएफबाट जित हासिल गर्ने 10जना विधायकगण उहाँ चाहिँ अपोजिसनमा रहेको अथवा चुनाव हारेको 3 महिनाभित्रमै उहाँहरू आफ्नो पार्टी छोडेर बीजेपीमा सामेल हुनुभयो। र अनि त्यो चाहिँ कतिको भनाइ थियो, पार्टीकै नेताले भूतपूर्व मुख्यमन्त्रीले चाहिँ उहाँलाई पठाएको हो भन्थ्यो। फेरि उहाँ आफै चाहिँ बयान दिनुहुन्थ्यो, यस्तो त मान्छेको कति यस्तो क्रिया प्रतिक्रियाहरू आरोप प्रत्यारोप हुन्छ, तर वास्तवमा यो सत्य होइन, यो चाहिँ उहाँहरूले नै आफ्नो डिसिजन लिएको र मैले उहाँहरूलाई कति होइन कुराहरू राखेँ, कति सम्झाउन कोसिस गरेँ, तर उहाँहरूले त्यो डिसिजन लियो भनेर भन्नुभयो। जनतालाई कति दिन ढाँट्ने, कति दिनसम्म छोप्ने? हिजो डिटी लेप्चा साहबले आफ्नो बयानमा भन्नुभएको छ त कि हामी 10जना गयौँ बीजेपीमा र बीजेपीमा अगर हामी गएर सामेल नहुनु थियो भने वर्तमान पीएस गोले साहब मुख्यमन्त्रीको कुर्सीमा हुने थिएन भन्नुभयो। यसले के बुझाउँछ भन्दाखेरि चाहिँ उहाँलाई एसकेएम पार्टीले सत्तामा आउनुभन्दा अगाडि सबभन्दा ठुलो मुद्दा भनेको के हो एसकेएम पार्टीको भन्दा चाहिँ सिक्किमको जनतालाई 25 वर्ष लुटेको छ, बिजनेस साम्राज्य खडा गरेको छ, सिक्किममा मात्र होइन विदेशमा पनि उसले यो सिक्किमे जनताको खुन पसिना लुटेर लगेर त्यहाँनिर बिजनेस स्टाब्लिस गरेको छ। त्यसले गर्दाखेरि यो एसकेएमले मात्र होइन, यो बीजेपीले पनि भनेको, यो बीजेपी र एसकेएमको अहिले गठबन्धन छ, यो बीजेपीले पनि भनेको राम माधवले रानीपुलमा उफ्री उफ्री भनेको कुराहरू। र हामी चाहिँ यसपालि सरकार चेन्ज गर्दैछौँ, परिवर्तन ल्याउँदैछौँ र हामी चाहिँ सरकारमा आउन बित्तिकै सबभन्दा पहिला चाहिँ हामी यी जनताको खुन पसिना लुट्ने, ढिकुटी रित्याउने, यो सब डाँडा काँडा देउरालीहरू सबै बेचेर कमिसन खाने यस्तो खालको हामी तपाईँको भ्रष्टाचारीहरूलाई विशेष गरेर उहाँहरूले औँली नै ठहराएर चाहिँ भूतपूर्व मुख्यमन्त्री र उहाँको सबै सन्तानहरूलाई चाहिँ हामी माथि रोङ्गेमा हामी पठाउँछौँ भन्दाखेरि सारा सिक्किमको जनताले ताली लगाइदियो। अनि आज त्यो किन चाहिँ सिबिआई भन्ने चाहिँ आज सिक्किममा कुरै हुँदैन त भन्दाखेरि चाहिँ अब हिजो डिटी लेप्चा साहबले चाहिँ स्पष्ट गर्नुभयो। त्यो चाहिँ के हो भने अब यतापट्टि बीजेपीले एसकेएमसँग गठबन्धन गर्ने भयो, एसकेएमले बीजेपीलाई गठबन्धन गर्ने, तपाईँलाई हामी भएछ भने यो बाई इलेक्सनमा पनि हामी तपाईँहरूको क्यान्डिडेटलाई जिताउने, तपाईँहरूलाई दिने दुईवटा सिट है, अब दुईवटा मात्रै तपाईँहरूलाई कम्ती हुन्छ होला गठबन्धन गर्नुको लागि त।
होइन। अब गठबन्धनको धर्म भनेको चाहिँ के अरे बाहिर मात्रै गठबन्धन होइन नि त, शब्दमा मात्रै, त्यो त मन्त्रीमण्डलमा सामेल हुनु पर्यो। त्यसले गर्दाखेरि मन्त्रीमण्डलमा सामेल हुनलाई चाहिँ तपाईँको विधायक भएकै पार्टी चाहियो। अब सिक्किममा बीजेपी, अब बीजेपीको त विधायक थिएन, इलेक्टेड त कोही मेम्बर थिएन। त्यसले गर्दा हामी दुईटा दिन्छौँ, प्लस फेरि हामीले उहाँलाई धम्की दिएको छौँ सिबिआई लाउँछौँ भनेर। त्यसले गर्दाखेरि चाहिँ उहाँलाई हामी भन्न सक्छौँ कि तपाईँको विधायक जति जति हुन्छ बीजेपीमा पठाउँछौँ भनेर। त्यसो गरे चाहिँ बीजेपी पनि दर्जनौँ विधायकको धनी हुन्छ अनि हाम्रो गठबन्धन एकदम राम्रो हुन्छ भनेर सायद उहाँले त्यो भन्नुभयो। यसको मतलब त्यसो गर्दाखेरि चाहिँ पीएस गोले साहब र पवन चामलिङज्यूको वार्ता भयो। यसको मतलब चाहिँ भएपछि चाहिँ तपाईँ घरमै मजाले बङ्गलामै बस्नुहोस्, म त रोङ्गे पुर्याउँदिनँ हो, तर तपाईँले चाहिँ बीजेपीलाई दह्रो बनाउन तपाईँले विधायक पठाउनुहोस् भनेर चाहिँ यो खालको यसको मतलब सौदा भएको कुरा हामी बुझ्यौँ उहाँको बयानबाट चाहिँ। त्यस कारणले गर्दाखेरि हाम्रो डिटी लेप्चाज्यूले भन्नुहुँदै थियो धेरै अगाडि, हामीलाई त 10 जनालाई त हाम्रै के अरे नेताले हामीलाई पठाएको हो, अब किन पठाउनु भयो, के का लागि हो, यो भविष्यमा अब उहाँरै जान्नुहुन्छ, हाम्रो नेता हो भनेर भन्नुभएको छ डिटी लेप्चाज्यूले। त्यसले गर्दाखेरि यो कुरा खुलासा भयो। अनि उहाँहरू जानुभएपछि अब जाने 10 जनालाई चाहिँ के अब हुने भयो भन्दाखेरि चाहिँ हामी त लामो सरकारमा बसेर अलिक मजाले होइन यताउता गर्न कमाउन पाएको छैनौँ, एक दुईजना मात्रै छन् हाम्रो ग्रुपमा। र अब एसकेएमसँग एलायन्स गर्न पायौँ बीजेपीको माध्यमबाट हामी आएर भने चाहिँ होइन आनन्द हुन्छ भनेर सोच्नु भएको थियो होला। त्यो चाहिँ अहिलेसम्म पुरा भएको छैन। फेरि उहाँहरूको सुन्नुहोस् है खेला जाऊ, त्यो चाहिँ पुरा भएको छैन। त्यो पुरा नहुँदाखेरि चाहिँ झट्टै पुरा गर्नु भनेर उहाँलाई अलिकति थ्रेट गरेको मात्रै हो यो चाहिँ। र यसको मतलब चाहिँ कुरा के हो तपाईँ हामीले बुझ्नुपर्छ भने यो भूतपूर्व मुख्यमन्त्री पवन चामलिङज्यूले नै 10 जना आफ्नो आफ्नो जनताले खाई नखाई उकाली ओह्राली घाम पानी है झरी बादल होइन अनि तपाईँको रिस्क लिएर आज तपाईँ रिस्क लिएर चाहिँ होइन आज त्यो नेता जितायो। उसलाई उसले 25 वर्ष कमाएर राखेको सम्पत्ति जोगाउनको लागि चाहिँ त्यो जनताको भोट, त्यो जनताको मतदानलाई चाहिँ उसले बीजेपीमा पठाइदियो, त्यहाँ सौदा गर्यो। अनि बीजेपीमा जानेहरूले चाहिँ अब यहाँ मन्त्रीमण्डलमा आउन पाइन्छ होला भनेर आशा राखे र त्यो कुरा पुरा भएन। त्यसले के बताउँछ भने चाहिँ यो चाहिँ आज पीएस गोले साहबलाई मुख्यमन्त्री कन्टिन्यू बनि। अब अर्को कुरा सुन्नुहोस्, अनि यसमा चाहिँ के अरे तपाईँको सम्बन्ध छ पीएस गोले साहब चाहिँ मुख्यमन्त्री बनिरहनु भयो भन्दा चाहिँ अब उहाँले त्यो बीजेपीलाई खुसी बनाएपछि बीजेपीले के गर्ने भयो, गोले साहबलाई चाहिँ 6 वर्षको जुन सस्पेन्सन पिरियड थियो उहाँले तपाईँ कुनै पनि क्षेत्रबाट नोमिनेसन फाइल गर्न नपाउने हौ, त्यो पिरियड चाहिँ घटाएर बीजेपीले पनि अब ल्याइ पुऱ्यायो 1 वर्ष 1 महिनामा। त्यसो गर्दाखेरि चाहिँ अनि उहाँले पनि त्यो लड्न पायो। अब त्यति बेला त्योभन्दा अगाडि चाहिँ नोमिनेटेड चिफ मिनिस्टर हुनुहुन्थ्यो, अब चाहिँ इलेक्टेड हुन पायो र इलेक्टेड हुन पाएपछि उहाँ चिफ मिनिस्टर भयो। भनेपछि आज उहाँ चिफ मिनिस्टर हुनुमा बीजेपीको आशीर्वाद छ अनि बीजेपीलाई खुसी बनाउनुमा चामलिङ साहबको पनि हात छ है, र यताबाट बीजेपीलाई खुसी बनाउनुमा गोले साहबको पनि हात छ। र यी दुईटै दुई भाइ नै एक हल गोरुको रूपमा म आज पनि फेरि भन्दैछु बीजेपीको जुवाभित्र छ। बीजेपीको जुवाभित्र भएको यी नेताहरूले स्वतन्त्र रूपले आफ्नो राज्यमा केही पनि गर्न सक्दैन राजनीतिक रूपले। जनताले कुरा राम्रो स्पष्ट बुझ्नुहोस्, बुद्धिजीवीले, इन्टेलेक्चुअल्सहरूले हिम्मत गर्नुहोस्, आफ्नो धरतीमा, आफ्नो माटोमा, आफ्नो राज्यमा स्वतन्त्र रूपले राजनीति गर्ने हिम्मत राख्नुहोस्। त्यसको लागि रिपब्लिकन जन्मेको छ। र यसरी चाहिँ अब तपाईँको हाम्रो अहिलेको वर्तमान मुख्यमन्त्री र भूतपूर्व मुख्यमन्त्री चाहिँ यसरी मिलेका छन्। अनि यो गठबन्धन सिक्किमे जनताको लागि होइन, यो ट्रेजरी बेन्चमा बसेर मजा लुट्नुको लागि यो भएको थियो। यो कुरा स्पष्ट गर्नुभएको छ हाम्रो डिटी लेप्चाज्यूले। उहाँको कुराको अर्थ यही निस्किन्छ। र अब म अर्को एकजना व्यक्तिको सम्झना गर्छु। लिम्बू तामाङलाई सिट दिने कुरामै म आज यहाँनिर कन्फरेन्स गर्दैछु। आज अब यो 2000 अहिले 21 हो, अब 22 लाग्दैछ, 23 24 नजिक छ। 24 भन्दा अगाडि लिम्बू तामाङको सिट कहाँबाट दिने प्रोभिजन झट्टै बनाऊ।
त्यो बनाउनुको लागि चाहिँ म सबभन्दा पहिला चाहिँ 10 दिनभित्रमा हामी सरकार बनाएपछि 10 दिनभित्रमा लिम्बू तामाङलाई सिट दिलाउँछौँ भन्ने व्यक्तिको म सम्झना गर्दैछु अहिले। उहाँ को हुनुहुन्छ भन्दाखेरि हाम्रो आदरणीय सर श्रीमान सोनाम लामाज्यू, बौद्ध धर्मावलम्बीहरूको आस्था रहेको के तपाईँको एउटा सङ्घ सिट हो त्यो। त्यो सङ्घ सिट कति पवित्र छ तपाईँको त्यो शब्दमा, तर व्यवहारमा हाम्रो सोनाम लामाज्यूले देखाउनु हुँदैछ यो सङ्घ सिट के हो भनेर। उहाँलाई आज त्यो आस्था बोकेर, त्यो बौद्ध धर्मावलम्बीहरूले पनि आस्था बोकेर, सिक्किमको जनताले पनि आस्था बोकेर उहाँलाई आज दिनमा नेता बनाएको छ। नेता बन्नुभन्दा अगाडि मिठो मिठो शब्दहरूको उहाँले तपाईँको मिठो शब्दहरू पस्किनु भएको छ। तर जब नेता भइसकेपछि 10 दिन लिम्बू तामाङलाई सिट दिने भुल्यो उहाँले, धोका दियो, यो धोकागढी हो यो। उहाँले एसेम्ब्लीमा आफ्नो सदनको नेतालाई भन्नु पर्यो हैन, म सदनको नेतालाई यो भन्न चाहन्छु कि हामीले चाहिँ तपाईँको लामा जस्तो सिट, सङ्घ सिट पवित्र ठाउँबाट उठेर जितेका छौँ र अनि म तपाईँलाई हामीले दिएको वचन, जनतालाई दिएको वचनको कुरा म यहाँ दोहोऱ्याउन चाहन्छु कि यहाँ तपाईँहरूले हाम्रो सरकारले लिम्बू तामाङलाई सिट कहाँबाट दिने त्यसको प्रस्ताव फर्मुला झट्टै प्रस्ताव लिएर चाहिँ यहाँनिर राखिदिनुहोस् भनेर उहाँले भन्नु पर्यो। किन भन्दैन? 2.5 वर्षभित्र जानु आँट्यो, किन भन्दैन सोनाम लामाज्यूले? यस्तै प्रकारले भने सम्पूर्ण धर्मावलम्बी जति पनि बौद्ध धर्मावलम्बीहरू छ उसको सङ्घ सिटमाथि आस्था टुटेर जान्छ, सम्पूर्ण सिक्किमे जनताको आस्था टुटेर जान्छ। यो धर्ममाथि सबभन्दा ठुलो घात हो यो। र उहाँले मुख पनि छाड्नु हुँदै थियो अस्ति, सिट दिनुको त कुरा छोडिदिउँ, दिएको वचनको सम्झना गर्नु त कुरा छोडिदिउँ, एसेम्ब्लीमा न्यायको कुरा गर्नु छोडिदिउँ, सालाहरू भन्दै थियो उहाँले औँला ठडाउँदै। कसलाई भनेको? सालाको मतलब के हो, मिनिङ के हो? सोनाम लामाज्यूले बताउनु होइन भने सिक्किमको जनता, सारा जनताले सुनिरहेको छ। यो नामग्याल डाइनेस्टी होइन, यो नामग्याल वंशले राज गर्ने यो अहिले सिचुएसन छैन यो सिक्किममा। हिजो त नामग्याल राजाको आडमा धेरैले के के गरे होला सिक्किममा। त्यसले गर्दाखेरि चाहिँ यसरी मुख छाडेर तिमी कसलाई धम्की दिनु खोजेको साला भनेर? तिमीले कि आफ्नै सरकारलाई ब्ल्याकमेल गर्नु खोजेको हो कि धम्की दिएको हो कि तपाईँले सिक्किमको अरू कम्युनिटीलाई धम्की दिनु खोजेको हो कि कसलाई भनेको? आज नेताबाट त्यस्तो खालको अभद्र शब्द, अभद्र व्यवहार जुन तपाईँले गर्नुभएको छ, सिक्किमको जनताले मन मस्तिष्कमा राखेको छ, यो मेटिएर जाँदैन, कुनै न कुनै रूप धारण गर्नु सक्छ यसले पछि गएर। त्यस्तै प्रकारले फेरि सुन्नुहोस्, सिक्किममा हुन्छ, सरकारमा भएको होस् नभएको होस्, व्यक्ति व्यक्तिमा आरोप प्रत्यारोप होइन, आक्षेप लाउने काम हुन्छ। अनि एउटा ठुलै समुदायको सङ्गठनको होइन, दुई दुईवटा समुदायको के अरे एउटा अर्गनाइजेसनको म नाइके हुँ भन्ने व्यक्ति छ सिक्किममा। अनि व्यक्ति व्यक्तिमा उहाँहरूको भनाभैरी हुँदै थियो, क्रिया प्रतिक्रिया चल्दै थियो। अरे बाबा, कुनै व्यक्तिलाई कुनै आरोप लाग्दैछ भने त्यो व्यक्तिले उहाँलाई कन्फरेन्स गरेर उहाँलाई चाहिँ तपाईँको आफ्नो जवाब दिँदै थियो। उहाँले पनि कन्फरेन्स गरेर उहाँले पनि जवाब दिनु सक्थ्यो। त्यो व्यक्तिले व्यक्तिलाई भन्दै थियो, कुनै उसको जाति समुदायलाई होइन, तर उनले चाहिँ दुइटै समुदायको चाहिँ म चाहिँ है मसिहा हुँ भन्नेले चाहिँ गान्तोक एमजी मार्गमा 29 अगस्तको दिन चाहिँ सम्पूर्ण जाति समुदायलाई चाहिँ यो सोलिड्यारिटी हो भन्दै थियो। त्यो चाहिँ कम्युनल सोलिड्यारिटी हो, त्यो चाहिँ कम्युनल सोलिड्यारिटी देखाउँदै थियो त्यो दिन। हामी चाहिँ तपाईँको अन्धा भएर बसेको थिएन है त्यो दिन चाहिँ। यो चिज कदाचित मेटिनेवाला छैन सिक्किमको जनताको मन मस्तिष्कबाट। एक दिन यसले पनि कुनै रूप धारण गर्न सक्छ। त्यसले गर्दाखेरि चाहिँ आज उहाँले चाहिँ कसलाई त्यो सोलिड्यारिटी देखाउनु खोजेको? एकजना व्यक्तिलाई कि सिक्किमको उहाँको छोडेर अरू समुदायलाई चाहिँ उहाँले तपाईँको च्यालेन्ज गर्दै थियो। यो सिक्किमको जनताले बुझ्नुपर्छ। म भन्दैछु, यो चाहिँ डेमोक्रेसी चाहिँ ल्याउने चाहिँ सिक्किमको आज अन्यायमा परेको समुदायले डेमोक्रेसी ल्याएको यो। त्यो अन्यायको लागि बोल्दाखेरि नै सिक्किममा डेमोक्रेसी आएको यो। अब यो लोकतान्त्रिक पद्धतिमा चल्ने राज्य भएको छ। राजतन्त्रको केही सामन्ती व्यवस्था र सामन्ती सोचहरू छ होला अझै अवशेषहरू, यसको पनि निमट्यान्न गरेर पूर्ण लोकतान्त्रिक व्यवस्था आज बसाल्नुको लागि नै रिपब्लिकन पार्टी आएको। त्यसकारण त्यसले गर्दाखेरि म सबै आह्वान गर्न चाहन्छु आज प्रेसको माध्यमबाट सारा सिक्किमको बुद्धिजीवीहरू, राजनीतिज्ञहरू, विभिन्न सङ्घ संस्थाहरू अनि तपाईँको शिक्षित भाइ बहिनीहरू, स्टुडेन्टदेखि लगेर सम्पूर्णलाई नडराउनुहोस्। रिपब्लिकन पार्टी सत्यको मसाल बोकेर आएको छ, न्यायको तपाईँको आज मुद्दा बोकेर आएको छ। अन्धकारमा तपाईँको लगिरहेको आज हाम्रो सिक्किमलाई उज्यालोतर्फ डोर्याउन आएको छ। यसको निम्ति हामी रिपब्लिकनको कोही पनि आज तपाईँको मर्नुपर्छ भन्ने पनि मर्न तयार भएर आएको छ, इमान्दारपूर्वक आएको छ। नसा नसामा, शरीरको हरेक अङ्गमा, खुनमा आज तपाईँको समानता र न्यायको आज तपाईँको है मुद्दा बोकेर आएको छ। त्यसले गर्दाखेरि नसुर्ताउनुहोस्। तपाईँलाई म फेरि पनि आह्वान गर्न चाहन्छु, न्याय चाहनुहुन्छ, अधिकारको के अरे अधिकार पूर्ण रूपले चाहनुहुन्छ, सुरक्षा चाहनुहुन्छ, भविष्य उज्यालो भएको देख्न चाहनुहुन्छ र अस्तित्व मेटिएको है मेटिरहेको अवस्थाबाट अस्तित्व बाँचेको हेर्न चाहनुहुन्छ भने चाहिँ यो चाहिँ एउटै मात्रै पार्टी हो सिक्किममा, त्यो चाहिँ रिपब्लिकन पार्टी हो। म आज पनि तपाईँलाई यो घोषणा गर्न चाहन्छु। र यति भन्दै मेरो यो